लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब भारत पाकिस्तान तनावको बारेमा हामीले सुरुवाती दिनमै कुराकानी गरेका थियौँ होइन। अब राजनीतिक स्वार्थपूर्तिका कुरा पनि गऱ्यौँ हामीले होइन, अरू देशी विदेशी कुराहरू, मतलब देशी विदेशी स्वार्थका कुराहरू पनि हामीले त्यसमा गरेका थियौँ होइन। तर अब पछिल्लो अवस्था कस्तो भयो भने पाकिस्तानले एक किसिमको क्लेम गर्छ होइन, तपाईँले पनि आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको थियो, भारतीय प्लेनहरू झारेको, ड्रोनहरू झारेको, मिसाइल अट्याकहरू भएको र सिभिलियन्सहरू मारिएको क्लेम पाकिस्तानले गर्छ। यता भारतले पनि उस्तै खालको क्लेमहरू गरिरहेको छ। भारतले पनि पाकिस्तानले चाहिँ मिसाइल हान्यो, एयरपोर्टमा हान्यो, सीमावर्ती क्षेत्रमा चाहिँ नागरिकहरू मार्यो भन्ने खालको कुराहरू गर्छ होइन। एक्चुअल इन्फर्मेसन चाहिँ मिडियामा आउन सकिरहेको छैन। अन्तर्राष्ट्रिय मिडियाहरू बीबीसी, सीएनएनहरूले पनि यसको चाहिँ वार जोनको एक्चुअल डेटा होइन, क्याजुअलिटिजहरूको बारेमा र क्षतिको बारेमा एक्चुअल डेटाहरू ल्याउन सकेको छैन। र त्यसमाथि पनि आज भारत सरकारले चाहिँ the wire भन्ने एउटा चर्चित पत्रिकालाई चाहिँ तपाईँको ब्यान गर्यो भन्ने कुरा पनि आयो क्या। के हुँदैछ सर यो भारत पाकिस्तान युद्ध कसरी अगाडि बढ्दैछ?
एउटा कुरा तपाईँलाई हामीले सुरुवाती पहिलोमा पनि भन्यौँ होइन, पाकिस्तानले भारतको राफेल लगायतको तपाईँलाई ती जहाज झारेकै रहेछ
तर त्यसको फेरि पुष्टि भारतीय सेनाले गरेन।
होइन। रोइटर्सले पुष्टि गर्यो, चिनको तपाईँलाई चाइना डेलीले पुष्टि गर्यो, तपाईँलाई सिएनएनले पुष्टि गर्यो, चिन पाकिस्तानकै हवाला दिएर भने पनि जे भने पनि होइन। किन भन्नुहुन्छ भने त्यति त्यस्तो क्षति नै भएको थिएन भनेदेखि एक किसिमले त इन्डियाले त त्यो दिन बेलुकाको जुन वार थियो जितेको थियो नि त। उसले टार्गेट गरेको जुन उसले भनेको टेररिस्ट क्याम्पहरूमा हाने भनेको थियो, भोलिपल्टदेखि त चुप लाग्नु पर्थ्यो नि। भोलिपल्टदेखि किन चाहिँ इन्डिया एग्रेसिभ भएर गयो भन्दाखेरि तपाईँलाई मलाई जहाँसम्म लाग्छ इन्डियाले सोचेको भन्दा धेरै क्याजुअलिटी भयो त्यहाँ।
ए, इन्डियाले सोचे भन्दा धेरै।
त्यस कारणले गर्दा इन्डिया चाहिँ फेरि अनि त्यसपछि एकदम अफेन्सिभ भएर गयो भन्ने मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो के हो भन्नुहुन्छ भनेदेखि मैले अस्ति पनि भने फेरि पनि तपाईँलाई के भन्छु भने इन्डिया र पाकिस्तानमा हतियार धेरै डम्पिङ भएको थियो। एउटा देशको चाहिँ चौथो ठुलो पाँचौँ ठुलो तपाईँलाई रक्षा बजेट खर्च गर्छ, 86-87 अरब डलर चाहिँ वार्षिक खर्च गर्छ, अर्को 10-12 अरब डलर खर्च गर्छ। तर दुवै देशको जनताको जीवनस्तरमा त्यो पैसा खर्च गर्ने हो भने चाहिँ तपाईँलाई त्यो 5 वर्ष त्यो रक्षा बजेट बराबरको पैसा चाहिँ जनताको जीवनस्तर उठाउन खर्च गर्यो भने त पाकिस्तान र तपाईँलाई भारतको जिडिपी कहाँ पुग्थ्यो?
पाकिस्तानको रक्षा बजेट जति चाहिँ हाम्रो भ्रष्टाचार हुन्छ होला है।
लगभग त्यति 10 अर्ब डलर त अलि नहोला कि हाम्रो 10-11 अर्ब डलर होइन, 11 अर्ब डलर भने त ठुलो बजेट होला नि। तर हाम्रो 5 वर्षमा चाहिँ त्यति हुनसक्छ होला जीवनस्तर।
11 अर्ब त्यस्तो
11 अर्ब डलर उसले वार्षिक बजेट के अरे रक्षा बजेट छ र ऊ चाहिँ तपाईँलाई कसैले 12 भन्छन्, कसैले चाहिँ 28-29 नम्बरमा भन्छन्, जे होस् एनिवे यिनीहरूले खर्च गर्ने जुन रक्षा बजेट छ नि आफ्नो तपाईँलाई चाहिँ त्यो देशको सीमा सुरक्षाको लागि भने के का लागि भनेर त्यो पैसा यिनीहरूले जनताको जीवनस्तरमा खर्च गरेर धेरै माथि उठ्थ्यो, त्यो यिनीहरूले गरेका छैनन्। तर एउटा कुरा तपाईँलाई के हो भने नपत्याउँदो तालले यिनीहरू युद्धमा होमिए। जस्तो तपाईँलाई चाहिँ यो अपरेसन सिन्दुर भनेर मोदीले चाहिँ पोलिटिकल प्रोपागान्डा how गर्छन्, डाङडुङ गर्छन्, छोड्छन् भन्ने लागेको थियो, त्योभन्दा सर्जिकल स्ट्राइक जस्तै गर्छन् र छोड्छन्, त्योभन्दा फरक अवस्थामा किन गयो भन्नुहुन्छ भने भारतले मा यति धेरै तपाईँलाई चाहिँ त्यो युद्धको धङधङ्गी बढ्यो कि तपाईँलाई चाहिँ आइपिएल बन्द गरिदियो।
सर्जिकल स्ट्राइक जस्तै हुन्छ भनेर।
हेर्नुहोस् त,
आइपिएल बन्द गर्नुपर्ने अवस्था आयो
बन्द गरिदियो, आइपिएल बन्द गरिदियो। 21वटा इन्टरनेसनल एयरपोर्टमा बन्द छ। हिजो बेलुका त पटनामा धरी साइरन बज्यो, पटनामा पनि साइरन बज्यो हिजो बेलुका,
पटनामा पनि। ए भनेपछि त काठमाडौँ टाढा छैन।
काठमाडौँ होइन साइरन त्यसरी पटनासम्म साइरन बज्यो। र हिजो बेलुकादेखिबाट भारतले चाहिँ आफ्ना देशका जुन के अरे तपाईँलाई चाहिँ प्रदेश सङ्घ र स्थानीय तहमा काम गरेर सबै सरकारी कर्मचारीलाई चाहिँ छुट्टी क्यान्सल गरेर तुरुन्तै आफ्नो कार्यालयमा हाजिर हुनु भन्यो। यो सबै घटनाक्रमलाई हेर्दाखेरि तपाईँलाई चाहिँ युद्ध चाहिँ यिनीहरूले गर्न खोजे भन्ने बुझिन्छ। अब यो युद्धपछि डरलाग्दो चिज के छ भन्नुहुन्छ भने
त्यहाँ आउला सर, त्यहाँ आउला। त्योभन्दा अगाडि चाहिँ एउटा प्रश्न के, यता भारतले के क्लेम गरिरहेछ भने लाहोरमा भएको पाकिस्तानी एयर डिफेन्स सिस्टमलाई चाहिँ हामीले ध्वस्त बनायौँ भनिरहेको छ होइन।
ठिक छ,
यता भारतले S-400 Israeli made तपाईँको एयर डिफेन्स सिस्टम प्रयोग गरिरहेको रहेछ। अनि यो के अरे ऊ पनि ड्रोन पनि इजरायली मेड प्रयोग गरिरहेको रहेछ। उता एयर डिफेन्स सिस्टम पाकिस्तानमा चाहिँ चाइनिज होइन के भन्ने खालको एयर डिफेन्स सिस्टम प्रयोग गरेको र त्यहाँको ड्रोन चाहिँ इरान मेड भन्ने कुराहरू आइरहेछ होइन।
अब यता भारतीयहरू के क्लेम गरिरहेका छन् भने चाइनाको माल होइन आज छ भोलि छैन भने जसरी चाइनिज एयर डिफेन्स सिस्टमले काम गरेनन् भन्ने क्लेम गरिरहेको छन्। अर्को चाहिँ इरानको ड्रोन त्यति इफेक्टिभ भएन भन्ने पनि कुरा गरिरहेका छन् कि। तर जे भए पनि समग्रमा हेर्दाखेरि चाहिँ युद्ध भारत र पाकिस्तानको, हतियार चाहिँ इरानको, अमेरिकाको, चाइनाको, रसियाको है, इजरायलको।
होइन, युद्ध तपाईँलाई जो युद्ध हतियार बनाउने देश छन् तिनीहरूले हतियारको परीक्षण गर्ने हो र हतियारको परीक्षण अब साउथ अफ के अरे एसियामा सुरु भएको हो, पहिलो कुरो। दोस्रो कुरो तपाईँले भने जस्तो भारतीय मिडियाले स्वीकारेको के छैन, पाकिस्तानले 500 वटा भन्दा धेरै ड्रोन हिजो राति आक्रमण गर्यो भनेर भारत मिडियाले स्वीकारेको छ।
500वटा,
500 वटा भन्दा धेरै ड्रोन हाम्रो देशमा हान्यो, हामीले सबलाई डिस्ट्रोय गरौँ भनेको छ। 500 वटा तपाईँलाई ड्रोन भनेको त तपाईँलाई जोकिङ होइन होला नि त, पहिलो कुरो। दोस्रो कुरो,
500वटा पहिलो लटमै।
पहिलो लटमा 500 वटा हान्यो भनेर बिबिसी हिन्दी अहिले भर्खर खोलेर हेर्नुहोस्, त्यहाँ एबिपी न्युज खोलेर हेर्नुहोस्, जी न्युज हेर्नुहोस्, आज तक हेर्नुहोस्।
अनि एबिपी न्युज, जी न्युज र आज तक त नपत्याए पनि हुन्छ कि सर?
होइन, तिनीहरूले त तपाईँलाई पाकिस्तानको प्रधानमन्त्री बिहानै भागिसक्यो भनेर दिइसके, भनिसके।
आधा पाकिस्तान तबाह भनिसक्यो उनीहरूले त, त्यो त नपत्याउँ
तैपनि भन्न खोजेको उनीहरूले स्वीकारेको पनि 500 वटा ड्रोन हान्यो भनेर। त्यति धेरै प्रोपोगान्डा गर्ने मिडियाले स्वीकारेर उसले के भनिदिइसक्यो भने बिहानै बलुचिस्तान त अर्को देश बनिसक्यो भनेर घोषणै गरिसके। बलुचिस्तान चाहिँ पाकिस्तान बलुच लिबरेसन आर्मीले चाहिँ कब्जा गरिसक्यो, त्यहाँ पाकिस्तानको उपस्थिति छैन, हतियार र गाडी छोडेर इन्डिया के अरे पाकिस्तानी आर्मी भागिसक्यो भनिसक्यो।
पाकिस्तानी।
भनेपछि त्यसले स्वीकारेको कुरा हो कि 500 वटाभन्दा धेरै ड्रोन हान्यो भनेर। इरानी ड्रोन हो, दुनियाँले तपाईँ हामी सबले बुझेको छ। र त्यो ड्रोन चाहिँ तपाईँलाई कस्तो प्रविधि छ भने नाङ्गो आँखाले नदेख्ने प्रविधि छ भन्ने कुरा अमेरिकाले हुथीसँग तपाईँलाई युद्ध विराम गर्दै बुझिसकेको छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँ हामीलाई दुनियाँलाई के थाहा छ भने म तपाईँलाई बताइदिन्छु, कुनै पनि एम्पायरले नजितेको भनेको एउटा पठानहरूलाई हो क्या। पठानलाई कुनै एम्पायरले जित्न सकेको छैन आजसम्म। त्यसको लेटेस्ट उदाहरण, अन्तिम उदाहरण तपाईँलाई अफगानिस्तानलाई दिन सकिन्छ। अमेरिकाले अरबौँ अरब डलर खर्च गरेर युद्ध जित्न नसकेपछि अन्तिममा तालिबान त्यही पठानलाई जिम्मा लाएर हिँड्यो नि अफगानिस्तान,
हो त, सुटुक्क समझदारी गरेर हिँड्यो,
जे गरेर भए पनि। पाकिस्तानमा पनि त्यही हुन्, पाकिस्तानी पठानहरू पनि। जिहादी भनेको दुनियाँमा सबभन्दा खतरा हो कि। आरडिएक्स गाडीभरि भरेर लिएर गएर तपाईँको लिएर आएर हानिदिन्छन्, सुसाइड आरडिएक्स शरीरभरि बाँधेर आएर त्यहाँ अङ्कमाल गरेर पड्काइदिन्छन्। उनीहरूलाई युद्धमा जानुभन्दा अगाडि या तपाईँलाई चाहिँ मर्नु भनेकै चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ शहादत प्राप्त गर्नु भनेकै चाहिँ विपक्षीलाई मारेर प्राप्त गर्नु भनेको छ,
स्वर्ग सिधै स्वर्ग जानु पाइन्छ होइन।
सिधै स्वर्ग जान पाइन्छ भनेर उनीहरूलाई त्यहाँ त्यो मोटिभेसन गरेको छ। जस्तो तपाईँलाई चाहिँ महाभारतमा एउटा घटोत्कच भन्ने पात्र हुन्छ, त्यो चाहिँ भीमको छोरो हिडम्बाको पेट उसबाट जन्मिएको हुन्छ। त्यो युद्ध लड्न आउँछ, युद्ध लड्ने बेलामा ऊ बाण लाएर मर्न लागेको हुन्छ, तर भीमले के भन्छन् भने छोरो मृत्युवरण गर्दैछ, तँ आफ्नो शरीरलाई यति ठुलो बना, ऊ चाहिँ धेरै ठुलो हुन सक्ने उसको शरीर थियो, ऊ चाहिँ राक्षस कुलको, तँ तेरो शरीरलाई यति ठुलो बना कि तँ चाहिँ ढल्दै गर्दा पनि विपक्षका 1-2 हजार चाहिँ सैनिक मरुन् थिचिएर भनेर। त्यस कारणले तेरो शरीर बडा पुत्र बडा पुत्र बडा पुत्र भन्थे कि मर्दै गर्दा पनि ब्रह्मास्त्र हानिसकेपछि के अरे तपाईँलाई कर्णले भनेको मतलब यिनीहरू चाहिँ तपाईँलाई चाहिँ मृत्युवरण हुँदै गर्दाखेरि पनि 4जना दुश्मनलाई पनि मारेर मरौँ भन्ने खालका हुन् कि पठानहरू, त्यो स्थिति छ। त्यसकारण र यो युद्ध तपाईँ हामीले सामान्य तरिकाले हेर्दा एउटा हिन्दू अतिवादी हो। आज भारतले जुन युद्ध लड्दैछ हिन्दू अतिवादको नाममा लड्दैछ, पाकिस्तानीहरू जिहादी भइहाले। यो जिहादी र हिन्दू अतिवादीको लडाइँमा तपाईँ जित्ने कसैले पनि छैन, हार्ने चाहिँ तपाईँलाई पाकिस्तान र इन्डियाको निहत्था जनताले यो युद्ध हार्छन्।
उनीहरूले सबै बेहोर्नुपर्छ।
उनीहरूले त हेर्नु न तपाईँ त्यहाँ तपाईँले हेर्नु त सीमावर्ती त्यो उरी भन्ने ठाउँ, अर्को पठानकोट भन्ने ठाउँतिरका हेर्नु न सबै मरेका मुसलमान छ र घर ध्वस्त मुसलमानकै भएको छ नि पाकिस्तानबाट एट्याक गर्दा।
अब त्यो घर छोडेर हेर्नु त, सीमावर्ती क्षेत्रमा हेर्नु।
यहाँबाट इन्डियाबाट उता पाकिस्तान हान्दा पनि त्यहाँ त त्यो पुरै त्यो काश्मीरमा त मुसलमानै छन् दुईतिरै, तिनै त मरिरहेछन् नि।
अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ जस्तो यो भनौँ न लाइन अफ कन्ट्रोलमा के के भइरहेको छ भन्ने कुराहरू मिडियाले प्रपर कभरेज दिइरहेको छैन क्या। एउटाले एक थरी भन्छ, अर्कोले अर्को थरी भन्छ। एक्चुअल सिचुएसन रिपोर्टिङ नहुनुको कारण चाहिँ के होला?
यस्तो हो कि तपाईँलाई भारत र पाकिस्तान युद्धमा छन्, युद्धको लाइन अफ कन्ट्रोल एलओसी र इन्टरनेसनल लाइन अफ कन्ट्रोलमा यिनीहरूको एक्सिस बनाउन दिएको छैन। पुग्न सक्ने दिन सक्ने एउटै मात्र च्यानल हो अल जजिरा।
किन अल जजिराले दिइरहेको छैन म जान्दिनँ।
अल जजिराले पनि दिएको छैन।
त्यही त
अल जजिराले पनि पाकिस्तानमै रिलाइ गरिरहेछ, पाकिस्तानी अफिसियल्सहरूले के भनेका छन् भन्ने कुरामा रिलाइ गरिरहेछ।
मात्रै रिलाइ गरिरहेको छ र जान सक्ने र पुग्न सक्ने र त्यो सबै दिन सक्ने एउटा चाहिँ तपाईँलाई सिस्टम भएको चाहिँ अल जजिरा हो।
बीबीसी पनि हो तपाईँ प्राय वार जोनहरूमा।
अनि बीबीसी पनि हो, तर बीबीसी भन्दा पनि त्यहाँ उसले चाहिँ उसको चाहिँ एक्सिस राम्रो छ। अरब लिगका देशहरू जुन छ मुसलमान कन्ट्री, त्यसमा उसको एक्सिस एकदम राम्रो थियो, उसले पनि दिएको छैन। त्यस कारणले के बुझिन्छ भन्नुहुन्छ भने हताहती धेरै भएको छ।
सामाजिक सञ्जालमा तपाईँको यो युद्ध चाहिँ तपाईँको मैदानमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि लडिँदो रहेछ होइन?
होइन, यस्तो हो त्यो यो सामाजिक सञ्जालको चाहिँ अब अपरेसन मोदीले तपाईँलाई सिन्दुर भने जस्तै अहिले भारत र पाकिस्तानको चाहिँ यो अहिले सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने चाहिँ अपरेसन सुहागरात जस्तो छ कि कम्पिटिसन छ दुइटाको होइन, यसले धेरै दिने कि यसले धेरै दिने भनेर।
अँ अँ
तर खासमा यिनीहरूको जति यो मिडियामा आएको छ त्यत्रो लेभलको युद्ध त भइसकेको छैन। एकै दिनमा एकै रातमा 10 घन्टामा पुरै तबाही हुने युद्ध जाँदैन यो, किनभने दुवै देश तपाईँलाई चाहिँ आणविक हतियारले सम्पन्न राष्ट्रहरू हुन् र तिनीहरू दुइटै अहिले पनि अघि बिहान पनि रोइटर्सको तपाईँले 3 बजेको न्युज हेर्नुभयो भने होइन, भारत र पाकिस्तानका सुरक्षा प्रमुख अजित डोभाल र पाकिस्तानको बिचमा वार्ता भइरहेको छ, हामी सम्पर्कमा छौँ भनेका छन् दुइटैले संयुक्त राष्ट्रसङ्घलाई। भनेको मतलब उनीहरूले के भनेका छन्, हामी चाहिँ सेनाको बेस क्याम्पहरू र तपाईँलाई चाहिँ सर्वसाधारण जनता क्याजुअलिटी हुने ठाउँमा हाम्रो आक्रमण छैन भनिरहेछन्। यिनीहरूले रिपोर्टिङ त्यही गरिरहेछन्। तर यिनीहरूले बेलुका बेलुका चाहिँ हान्न चाहिँ त्यो बोर्डर आसपासमा जस्तो कस्तो पाकिस्तानपट्टि चाहिँ तपाईँलाई चाहिँ भारतको विरुद्ध आतङ्कवाद जन्मिरहेछ भनेपछि त इन्डियापट्टि पनि जन्माइरह होला नि त पाकिस्तानको विरुद्ध। बलुचिस्तानमा अर्को ठाउँमा अर्को ठाउँमा पाकिस्तानलाई कमजोर बनाउन भारत त चुप लाएर बसेको छैन।
बलुचिस्तान त अपोजिट साइडमा भयो।
होइन, भन्न खोजेको त्यहाँ जुन यो चिज भइरहेको छ र पाकिस्तानले त संयुक्त राष्ट्रमा प्रतिवेदन लिखित दिएको छ कि बलुचिस्तानका बलुच लिबरेसन त्यो जुन छ त्यसलाई पाकिस्तानले चाहिँ आतङ्कवादी भन्छ, तिनीहरू चाहिँ घाइते हुँदा इन्डियाको अस्पतालमा उपचार गरे हामीसँग नि रेकर्ड छ नि, तैँले लस्करका आतङ्कवादलाई हामीले आश्रय दियौँ, हामीले खुवायौँ, हामीले उपचार गरायौँ भन्छस् भने त्यसको नि रेकर्ड छ नि त, स्वतन्त्र छानबिन गर्न तयार हुन्छस् भन्छ नि त। तर इन्डिया तयार हुँदैन। त्यसको अर्थ भन्न खोजेको मतलब त्यो बोर्डरको आसपास जहाँबाट चाहिँ यतातिर घुसपेट हुन्छ भने उतातिर पनि घुसपेट हुन्छ होला नि त, उसले पनि टार्गेट त त्यही गरेको होला नि त पाकिस्तानले नि। मैले तपाईँलाई भन्न खोजेको पाकिस्तानको पनि टार्गेट त त्यही होला। तर जे होस् यिनीहरू नपत्याउँदो खालले युद्धमा गए र यो युद्धको डरलाग्दो चिज म तपाईँलाई के बताइदिउँ भन्नुहुन्छ भने यदि तपाईँलाई पाकिस्तानको सपोर्ट गरेर अब अरब सागरमा सामुद्रिक तपाईँलाई चाहिँ युद्धकामा एकदमै तपाईँलाई चाहिँ पोख्त भएका चाहिँ त्यो हुथी र हिजबुल्लाले चाहिँ इन्डियाका जहाजमा हान्न थाल्यो भने चाहिँ अनि बल्ल युद्ध चाहिँ डरलाग्दो अवस्थामा पुग्छ र हामी यहाँ औषधि पनि नपाएर प्याक प्याक हुन्छौँ, मल त पाइराखेकै छैनौँ, पाउनेवाला छैनौँ। अरू जुन हाम्रा लागि चाहिँ बेसिक औषधि र लजिस्टिक जुन भारतका जहाजहरूले बोकेर ल्याउँछ नि, अनि यिनीहरूले त्यहाँ ड्रोन हान्न लायो भने अनि अवस्था के हुन्छ? जसरी तपाईँलाई लाल सागरमा अमेरिकाले युद्ध विरामै गर्यो, हुथीका माग मागेर त्यही अवस्था आयो भने के गर्नुहुन्छ? जब किनभने हिजबुल्ला, हुथी, त्यसपछि गएर यो लस्कर ए तोइबा अनि अल कायदा, आइएसआई जस्ता जति सङ्गठन छ यिनीहरू त सबै मुसलमान र मुसलमानको देशको सुरक्षाका लागि जन्मिएका जिहादीहरू हुन्।
तर पाकिस्तान
अनि तपाईँलाई यी जिहादीहरू चाहिँ तपाईँलाई चाहिँ यहुदी र तपाईँलाई क्रिस्चियनसँग लडेर चाहिँ पारङ्गत छन् युद्धमा, तर यो हिन्दू अतिवादी त भर्खर युद्ध लड्न खोज्दैछन्, यिनीहरूसँग पारङ्गत छैन र यिनीहरू चाहिँ सी पाइरेट्स जस्ता छन् कि हिजो चाहिँ जुन प्रथम दोस्रो विश्वयुद्धभन्दा अगाडि नै दुनियाँ कब्जा गरेको त सी पाइरेट्सहरूले थियो नि त। चाहे त्यो एम्पायरको नाममा टर्कीको तपाईँलाई एम्पायरको कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ त्यो कुर्दिसको कुरा गर्नुहोस्, चाहे तपाईँ त्यो के अरे यो अहिले पोर्तुगिजको कुरा गर्नुहोस्, चाहे तपाईँ फ्रान्सको कुरा गर्नुहोस्, चाहे बेलायतको कुरा गर्नुहोस्, यिनीहरूले दुनियाँमा आधिपत्यता त्यतिखेर जसरी जमाएका थिए त्यो त पाइरेट्सबाट या तपाईँलाई सामुद्रिक नेटवर्कबाट गरेका थिए। र आज पनि यिनीहरू चाहिँ जलयुद्धमा अहिले पनि यिनीहरू चाहिँ एकदमै उन्नत छन्। यो युद्ध लम्बियो भने त्यो अवस्थामा पुग्न नि सक्छ भन्ने हामीले चाहिँ आकलन गरौँ, तर हाम्रो सरकारले गरेको छैन।
अब हाम्रो सरकार त भारतको पक्षमा देखियो होइन, अब आतङ्कवाद विरुद्धको लडाइँमा भारतको साथमा छ भनेर हिजो परराष्ट्र मन्त्री आरजु देउवाले विज्ञप्ति जारी गर्नुभएको छ होइन।
आज त काङ्ग्रेसले अफिसियल्ली गरिसक्यो।
काङ्ग्रेसले पनि अफिसियल्ली गर्यो, माओवादीले गरेको छैन अहिलेसम्म अफिसियल्ली।
माओवादीको एउटा जनार्दन शर्मा चाहिँ उनी बुरुक बुरुक उफ्रिँदै थिए आतङ्कवाद भन्दै, उनलाई थाहा छैन होला जुन देशलाई उनले आतङ्कवादको पक्षमा भनेर भारतको साथ लिँदैछन्, त्यसैले सबभन्दा पहिला यिनीहरूलाई आतङ्कवादीको लिस्टमा राखेको थियो यिनीहरू जनयुद्ध लड्दै गर्दा।
उनीहरूलाई पनि आतङ्कवादीको लिस्टमा राखेको थियो
राखेको थियो, किन नराख्नु, यिनीहरूलाई आतङ्कवादीको लिस्टमा राखेको भएर त भारतले राखेको थिएन त।
भारतले पनि?
त्यही भएर त भारतबाट चाहिँ तपाईँलाई त्यो के गजुरेलले तपाईँलाई सिपी गजुरेल चाहिँ तपाईँलाई भारतीय पासपोर्ट प्रयोग गरेर बेलायत जाँदा भारतको चाहिँ चेन्नई एयरपोर्टमा समातिएको थियो त, र लामो समय जेल बसेको थियो गरेको थियो त।
ए, भारतीय पासपोर्टै प्रयोग गरेको क्या?
त्यो सबै न्युजै आउँछ त त्यतिखेर।
ए, अब कुरा चाहिँ सुन्नु न, यो चाइनाको यो डिफेन्स सिस्टम ध्वस्त पार्यौँ हामीले भनेर भारतले क्लेम गरिरहेको छ। यदि यो सत्य हो भने त चाइना टेक्नोलोजीमा यति एडभान्स भइसक्यो भनेर जसरी क्लेम गरिरहेको थियो, चाइनिज सामान त काम नलाग्ने भन्ने फेरि जाने भयो नि मेसेज।
होइन होइन, यो भारतले भनेको हो, स्वतन्त्र रूपमा कसैले पुष्टि पनि गरेको छैन, एकदम क्लियर हुनुहोस् पहिलो कुरा। दोस्रो कुरा, भारत त पाकिस्तान के अरे भारत पाकिस्तानको युद्धको कुरा छ भने चिन यति खतरा छ कि तपाईँले देख्नु भएन 50-52 जनाभन्दा धेरै आर्मी गलवान घाटीमा चाहिँ कसरी मारिदियो इन्डियन आर्मीहरूलाई, कोही केही गर
त्यो त निहत्था, त्यो त निहत्था नि दुवै नि।
हत्था होस् नै हत्था होस् जे भए पनि तपाईँलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो के अरे त्यो चाहिँ भारतले चाहिँ तपाईँलाई एक्सन लिने भए त्यसमा एक्सन लिनु पर्थ्यो नि त चिनसँग सक्ने भएदेखि।
62मा नसकेका चिन्छ अहिले सक्छ त।
भन्न खोजेको तपाईँलाई चाहिँ पाकिस्तानसँग अहिले जसरी उफ्रिरहेको छ नि भारतीय मिडिया र भारतहरू, त्यतिखेर चाहिँ चिनसँग उफ्रिनु पर्ने हो। निहत्था सैनिक थिए एलओसी लाइन अफ कन्ट्रोलमा को छेउमा तिनीहरूलाई त्यसरी हानेको छ कि तपाईँलाई हरेकको घाँटी भाँचिएर तपाईँ हामीलाई थाहा छ नि यहाँको हड्डी हरेकको, त्योभन्दा तपाईँलाई निर्मम र आततायी चाहिँ के हुन्छ त? अनि चिनसँग त सक्दैनन्। यदि तपाईँलाई टेक्नोलोजीमा सकिँदैन, वेपन्समा सकिँदैन, सेनामा सकिँदैन भने कम्तीमा प्रोपोगान्डामा त कोसिस गरौँ न भनेर कोसिस गरे हो भारतीय मिडियाले। म यति कुरा भन्छु, यदि होइन भनेदेखि यिनीहरूले घोषणा गरेको, यिनीहरूले देखाएको डाटा, यिनीहरूले भनेअनुसारको वार भएको भने त हिजो राति नै साँच्चै यिनीहरूले लाहोरमादेखि लिएर गएर तपाईँलाई चाहिँ कराचीसम्म यिनीहरूले के अरे कब्जा गर्न भ्याउनु पर्थ्यो नि त।
भनेपछि यो डिफेन्स सिस्टम चाहिँ इन्डियाले पनि पाकिस्तानले पनि दुवैले तैनात गरेर राखेका रहेछन् है
किनभने आणविक हतियार सम्पन्न हरेक देशले एयर डिफेन्स सिस्टम किन्नुपर्छ,
सँगै।
सँगै किन्नुपर्छ। त्यहाँ चाहिँ कस्तो छ भने कुन कुन देशले एयर डिफेन्स सिस्टम डेभलप गर्छ त्यही अनुसार लिने हो। त्यो चाहिँ चेन अफ कमान्डको आधारले भनौँ न तपाईँलाई। फ्रान्सले तपाईँलाई चाहिँ F-16 बनाउँछ भने नट बोल्टो चाहिँ तपाईँलाई राफेल बनाउँछ भने नट बोल्टो चाहिँ तपाईँलाई कि टर्कीलाई बनाउन लाउँछ कि अर्को देशलाई बनाउन लाउँछ नि त।
F-16 होइन, रफाल।
अनि अर्को टेक्नोलोजी अर्कोलाई बनाउन लाउँछ। यिनीहरूको चेन अफ कमान्ड छ, त्यही अनुसारको चाहिँ यिनीहरूले चाहिँ किन्नुपर्छ। त्यही आधारले चाहिँ अहिले तपाईँलाई यिनीहरूले भनेअनुसारको त्यस्तो चाहिँ तपाईँलाई चाहिँ कामै नगरेको, निकममा भएको, राति नै लाहोरदेखि कराचीसम्म तपाईँलाई चाहिँ रावलपिण्डीदेखिबाट लिएर गएर चाहिँ के अरे तपाईँलाई चाहिँ पन्जाबसम्म चाहिँ इन्डियाले भ्याउने भए त आज त इन्डियामा त साँच्चीकै तपाईँलाई युद्ध सकिएको भनेर जश्न भइसक्थ्यो होला नि त।
भनेपछि अब अहिलेसम्म पनि पाकिस्तानले चाहिँ हामीले जवाफी कारबाही मात्रै हामीले चाहिँ डिफेन्स मात्रै गरिरहेछौँ, भारतको अट्याकलाई हामीले डिफेन्स गरेका हौँ, हामी अफेन्सिभ उसमा छैनौँ, हामीले चाहिँ हानेको छैनौँ भनिरहेछ होइन। अब भारतीय सेनाले चाहिँ एउटा भिडियो क्लिप पनि उनीहरूले मिसाइल हानेको एउटा भिडियो क्लिप सेयर गर्यो भन्ने कुराहरू आइरहेछ, त्यो क्लिप हेर्न पाइएको छैन। अब यदि साँच्चीकै पाकिस्तान पनि अब जवाफी हमला अथवा भनौँ यसलाई चाहिँ वार डिक्लेयर गरेर वारमा जाने अवस्था आयो भने त यो वार त प्रोलङ्ड हुने भयो नि त, लामो समय यो युद्ध जाने भएन। किनभने सजिलै तपाईँले भने जस्तो युक्रेन जस्तो सामान्य राष्ट्रलाई त रुसले सकेन सजिलै, अब पाकिस्तानलाई जसरी अहिले मिडिया गोदी मिडियाले सिद्ध्याइदिएको छ त्यसै गरी तपाईँले भने जस्तो सिद्धिनेवाला छैन।
सकिँदै सकिँदैन त्यो तपाईँलाई त्यो हुँदै हुँदैन। मैले भने नि यो युद्ध यिनीहरूले चाहिँ साँच्चीकै सुरु गरे भने यो युद्ध धेरै लामो जान्छ, 71को भन्दा पनि लामो जान्छ। अनि यो युद्धमा तपाईँलाई प्रत्यक्ष परोक्ष रूपमा तपाईँले भनेको जस्तो चीन सामेल हुनुपर्छ, फ्रान्स, बेलायत, जर्मनी, के अरे इजरायल, यिनीहरू पनि सामेल हुनुपर्छ साँच्चीकै युद्ध भयो भने पहिलो कुरो। दोस्रो कुरा तपाईँलाई यो भारत र पाकिस्तानको युद्ध भयो भने त तपाईँलाई यो त तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ भने 180 करोड जनसङ्ख्याको भएका देशको बिचको युद्ध हुन्छ, जसले विश्वको अर्थतन्त्रलाई त तपाईँलाई धराशायी बनाउनलाई त सबैजना इन्भल्भमेन्ट नभइकन हुँदैन कि। युक्रेनको जस्तो सानो युद्ध या तपाईँलाई चाहिँ प्यालेस्टाइन र इजरायलको जस्तो यो चाहिँ तपाईँलाई चाहिँ क्षेत्रीय युद्ध मात्रै हुँदैन। यो अर्थतन्त्रको हिसाबले, जनसङ्ख्याको हिसाबले, भूगोलको हिसाबले तपाईँले हेर्नु न, लगभग युरोपका 2-3 वटा देशको चाहिँ तपाईँलाई चाहिँ एक वर्षको बजेटभन्दा धेरै त त्यही आइपिएलमा मात्रै इन्डियाले चाहिँ तपाईँलाई चाहिँ बजेट खर्च गर्छ र कलेक्सन गर्छ कि। र संसारभरि बेटिङ साइटहरूले त त्यही मात्र बेट लाउँछन् नि त। तपाईँ हामी जस्तोले हामीले हेर्दा चाहिँ मनोरञ्जनको लागि हेर्छौँ, तर हाम्रै नेपालका पनि लगभग 30% भन्दा धेरै चाहिँ तपाईँ हाम्रा उमेर समूहकाले त बेटिङ साइटबाट बेटिङ गर्दै हेरिरहेको हुन्छन् नि त, हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दा त्यत्रो अर्थतन्त्र र जिडिपी भएको देश अनि चाहिँ तपाईँलाई युद्धमा गयो भनेदेखि त्यसले चाहिँ त्यसको अवस्था कल्पना गर्नु न पहिलो कुरो। दोस्रो कुरो, अहिले भर्खर पनि त्यही पाकिस्तानको अरब सागर हुँदै चाहिँ इन्डियाले तपाईँलाई चाहिँ इरानबाट तेल लिएर आएको छ पाइपलाइन।
भनेपछि मोदी
इरानको तेलको पाइपलाइन चाहिँ इन्डिया आउने पाइपलाइन त अरब सागर हुँदै पाकिस्तानको बाटो भएर आएको छ नि त। यदि युद्ध लामो समय गयो भने के हुन्छ? एउटा दोस्रो कुरा, तपाईँ हामीलाई अस्ति पनि मैले भने अहिले पनि भन्छु, हाम्रै देशबाट अहिले तपाईँलाई अरब जाने, के अरे युरोप जाने हवाई जहाजहरूलाई अप्ठ्यारो परिसक्यो होइन।
हो त,
इन्डियाको त तपाईँलाई दैनिक तपाईँलाई चाहिँ अस्ति म एकजना अर्थविद, इन्डियाको अर्थविदले 5 अर्ब भन्थे तिनले होइन, भारू चाहिँ तपाईँलाई दैनिक घाटा छ अरे
5 अर्ब भारु
पाकिस्तानले आकाश बन्द गर्दा मात्र। झन् अहिले त पाकिस्तानको कारणले 21वटा इन्टरनेसनल एयरपोर्टै बन्द गर्दा कति घाटा भयो होला। यो दोस्रो कुरा। तेस्रो कुरा, आइपिएलमा आएका इन्टरनेसनल खेलाडीले छिटोभन्दा छिटो देश फर्का भन्दा हिजो धर्मशालामा जुन चाहिँ तपाईँलाई चाहिँ त्यहाँ पुरै बत्ती बन्द गयो, अँध्यारो भयो गेम खेल्दा खेल्दै, त्यसपछि त्यहाँ डराएर तिनीहरूले चाहिँ त्यो भनिसकेपछि तिनीहरूलाई आज रेस्क्यु गरेर सबैलाई चाहिँ बिसिसिआईले तपाईँलाई आफ्नो आफ्नो देश छोड्दैछ। त्यसले चाहिँ भारत जस्तो देशको टुरिज्म सेक्टरमा के इम्प्याक्ट पर्छ कल्पना गर्नुहोस् त। यी सबै आधारले हेर्दाखेरि भारत र पाकिस्तान चाहिँ युद्धमा होमिन्छन् भन्ने मलाई अहिले पनि विश्वास छैन। तर तपाईँलाई के हो भन्नुहुन्छ भने महँगो महँगो पैसा हालेर यिनीहरूले चाहिँ तपाईँले भने जस्तो राफेल्स किनेका छन्, एयर डिफेन्स सिस्टम किनेका छन्, ऱ्याडर किनेका छन्, ड्रोन किनेका छन्, तपाईँलाई चाहिँ अनि क्षेप्यास्त्रहरू किनेका छन्, अरू नयाँ हतियार किनेका छन्, ट्याङ्क किनेका छन्, परीक्षण कहाँ गर्ने त? पनडुब्बीहरू किनेका छन्, 2-4 दिन परीक्षण गरेका पनि हुन् कि भन्ने अर्को मेरो आशंका चाहिँ छ।
2-4 दिनको परीक्षण मात्रै हो।
त्यो हो कि भन्ने पनि आशंका छ। तर 2-4 दिन नभइकन यसको रिजल्ट चाहिँ अब चाहिँ होइन रहेछ, परीक्षण मात्रै होइन अब प्रयोगै सुरु गरेछन् भन्ने कुरा भन्नलाई चाहिँ 2-4 दिन पछिको कुरो हो
अनि नेपालमा चाहिँ के असर पर्ला सर यसले?
होइन। हामीलाई त स्वाभाविक रूपमा मैले तपाईँलाई भने युद्ध लम्बियो भने हामीलाई त सबभन्दा सुरुमै असर पर्ने भनेको त 3वटा चिजमा असर परिहाल्छ। एउटा तपाईँलाई ग्यास र पेट्रोलियम लाइन पदार्थमा सुरुदेखि नै, तेस्रो हाम्रो त तपाईँलाई चाहिँ दलहनदेखि तेलहनसम्म भनौँ न, दालदेखि लिएर तेलसम्म, चामलदेखि लिएर आँटासम्ममा आश्रित भएको, त्यसैमा तपाईँलाई चाहिँ अर्को असर पर्न थालिहाल्छ।
होइन, यो वार प्रोलङ भयो भने त नेपालीहरू भोक भोकै मर्नुपर्ने दिन आउँछ भन्छ,
अनि तेस्रो मजाले, अनि तेस्रो तपाईँलाई सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ तपाईँलाई औषधिमा तपाईँलाई सबैभन्दा ठुलो कार्टलिङ हुन्छ र हामी औषधि नपाएर मर्न थाल्छौँ। अनि
औषधि नपाएर।
60% भन्दा धेरै हामीले प्रयोग गर्ने औषधिको र त्यसको केमिकलमा हामी भारतसँग आश्रित छौँ आज पनि। अनि त्यो नपाएर हामी चाहिँ तपाईँलाई चाहिँ अनि ऊ हुन्छौँ। अनि साँच्चीकै अनि युद्ध लम्बिएछ भने अनि भैरवा र पोखरा एयरपोर्टमा अनि त्यसपछि इन्डियाले के भन्छ भनेदेखि त्यहाँ मेरो फाइटर जेट र प्लेन, किनभने सबै टार्गेट गर्छ,
त्यहाँ राख्नु दियो भन्छ।
एयर बेसहरू त सबै टार्गेट हुन्छ उसको, सेनाको क्याम्प जति सबै टार्गेट हुन्छ। अनि उसले त के गर्छ, बोर्डरका छेउकामा मलाई राख्न दे भन्दै आउँछ। अनि तपाईँलाई आज विज्ञप्ति निकाल्नेहरूले त्यतिखेर हामी त असंलग्न परराष्ट्र नीतिलाई पञ्चशीलको सिद्धान्त अनुसार मान्छौँ, कुनै पनि देशका विरुद्ध हाम्रो देश प्रयोग गर्दैनौँ भन्छन् कि। अनि कञ्चना आएपछि माइबाप आपकै देशमै बनाए हमारा पार्टी, आप हमारा माइबापै राखिए भन्छन्। के भन्छ त्यो काङ्ग्रेसले, माओवादी के भन्छ?
अनि चाइनाको त चाइनाले के भन्छ, हामीले बनाएको
अनि त्यसपछि त चाइना त आइ, त्यो त इन्डियाले दायाँ बायाँ गर्न लाग्यो थाहा पाएपछि उता राति नै आइपुग्छ कि, उता एक रात नपुर्याइकन आइपुगिहाल्छ, उसले त थाहै पाउँदैन, उसले त पोखरामा मात्र राख्दैन, ऊ त्यो साथ तपाईँको यो अहिले बनेको छ नि कलङ्की कोटेश्वरको उसले बनाएको हाइवे, त्यो पनि कब्जा गर्छ आएर।
पोखरा होइन।
अनि त्यसपछि चाहिँ साँच्चीकै देख्छन् कि यिनीहरूले आतङ्कवादको विरुद्ध भनेका छन् के हुँदो रहेछ भनेर। नभए आज हामीले चाहिँ सन्तुलित रूपमा चाहिँ सार्कको अध्यक्ष राष्ट्र, आज पनि सार्कको बडापत्र चार्टरमा सबैले हस्ताक्षर गरेका छन्। सार्कको एउटा कन्फरेन्समा मैले हेर्दै थिएँ तपाईँलाई राष्ट्रिय सभागृहमा भएकोमा परवेज मुशर्रफ र अटल बिहारी वाजपेयीले हात मिलाउँदा कत्रो हङ्गामा भएको थियो, 1979मा हो क्या अरे।
त्यो बेला त राजा थियो नि त,
राजा थिए, त्यो जे थिए तपाईँलाई प्रधानमन्त्री
राजा वीरेन्द्रकै इनिसिएसनमा सार्कको स्थापना भएको त हो।
भएन, त्यो जे भए पनि तपाईँलाई आज पनि नेपालले त्यस कारणले यो युद्धलाई चाहिँ तपाईँलाई रोक्नको लागि, यसको यो मध्यस्थ गर्नको लागि, केही गर्नको लागि नेपालले चाहिँ आज पनि तपाईँलाई चाहिँ के अरे पर्यवेक्षण अस्ति नैबाट गर्नु पर्थ्यो कि यिनीहरू चाहिँ त्यो मत्थर बनाउनु पर्थ्यो।
यदि बनाउन सकिँदैन भने सार्कको काम छैन भनेर सार्कबाट नेपालले आफूलाई एक्जिट गर्नु पर्थ्यो।
पनि भारत त सार्कको अवसानै चाहन्छ भन्ने कुरा प्रश्न भइसकेको छ।
भारतले चाहन्छ भने,
अफिसियल्ली नेपालले डिक्लेयर गरिदियोस् भन्ने मात्रै उसको अन्तिम इच्छा छ अरे कि।
भारतको चाहना छ भने हामीले चाहिँ दुईवटा चिज हो कि तपाईँ चाहिँ यदि अध्यक्ष हुनुहुन्छ भने तपाईँ त्यसको तपाईँको कारणले स्थापित भएको संस्था हो भने त्यसको उपयोगिता तपाईँले स्थापित गर्नु पर्यो। ठुलो कुरा गरेर मात्रै भएन नि त, होइन? गर्न सक्नुहुन्न भनेदेखि तपाईँलाई सार्कको सचिवालय नेपालमा राखेर अनि तपाईँलाई चाहिँ नेपाल सरकारले चाहिँ वार्षिक बजेट त्यहाँ चाहिँ करोडौँ रुपियाँ हालिदिएर अनि किन पालिरहनु पर्यो त? त्यो पाल्नुको औचित्य के हो त? त्यसको औचित्य त पक्कै छैन होला नि त यदि होइन भने। यदि हो भनेदेखि हामी चाहिँ तपाईँलाई असंलग्न पञ्चशीलको सिद्धान्तमा आधारित परराष्ट्र नीति अवलम्बन गर्छौँ। हामी कुनै युद्धमा सहभागी हुँदैनौँ र कुनै पनि युद्धरत पक्षलाई चाहिँ हामी हाम्रो जमिन, हाम्रो आकाश र हाम्रो तपाईँलाई चाहिँ एयरपोर्टहरू प्रयोग गर्न दिँदैनौँ भने त्यही अनुसारको सन्तुलित रूपमा नेपालले आफ्नो परराष्ट्र नीति अवलम्बन गर्नु पर्यो नि त।
यो भारतीय रक्षा मन्त्रालयले चाहिँ अनुमति बिना सुरक्षा गतिविधिको लाइभ रिपोर्टिङ नगर भनेर चाहिँ कि अब लाइभ रिपोर्टिङ गर्दाखेरि चाहिँ के
होइन, युद्ध भनिसकेपछि युद्धमा चाहिँ तपाईँलाई बलको प्रयोग हुन्छ र हतियारको प्रयोग हुन्छ। जब युद्धरत पक्ष हुन्छ त्यहाँ चाहिँ तपाईँले कस्तो हुन्छ भन्नुहुन्छ भने उसले जे न्युज दिन्छ त्यही न्युज बजाउने हो।
तर इन्टरनेसनल वार जोनहरूबाट पनि हामीले रिपोर्टिङहरू त हेऱ्यौँ नि पहिला।
होइन, तपाईँले त्यो हेर्नुभयो भन्न खोजेको मतलब। तर भारत र पाकिस्तानको युद्ध कन्ट्रोभर्सी युद्ध छ। कन्ट्रोभर्सी युद्ध भइसकेपछि यिनीहरू दुइटैले तपाईँलाई चाहिँ कुनै पनि मिडियालाई त्यहाँ चाहिँ के अरे यिनीहरू एक्सेस दिएका छैनन्। किन छैन भने यिनीहरू दुइटाले बताएको रिपोर्टिङ अनुसार त युद्धले त आधी भारत र आधी पाकिस्तान त कब्जामा लिइसक्यो नि त दुइटैले। त्यो रियालिटीमा, ग्राउन्ड रियालिटीमा त त्यो छैन, यिनीहरूको गोदी मिडियाको प्रचार मात्रै हो। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ तपाईँलाई चाहिँ जसले तपाईँलाई चाहिँ सन्तुलित न्युज दिन्छ, सन्तुलित रिपोर्टिङ गर्छ, त्यसलाई चाहिँ त्यो केलाई बन्द गर्यो भन्नुभयो, द वायर्सलाई होइन, the वायरलाई बन्द गरे जस्तै बन्द गर्छन्।
The wire
8,000 कि 12,000 चाहिँ एक्सको एकाउन्ट ह्यान्डललाई चाहिँ ब्यान्ड गर्दै भन्यो, त्यो ब्यान्ड गर्छन्। हुँदा हुँदै तपाईँलाई उ गर भन्छन्। तर आजदेखिबाट एक वर्षदेखि ब्यान्ड भएको पाकिस्तानमा एक्स चाहिँ आजदेखिबाट ओपन भयो, थाहा पाउनु भएको थियो, थाहा पाउनु ट्विटर हो।
हो र?
ट्विटर चाहिँ ह्यान्डल चाहिँ आजबाट चाहिँ पाकिस्तानले चाहिँ मा अन भयो, तर एक वर्षदेखि ब्यान्ड थियो।
खै हो, 21औं शताब्दीमा पनि कस्तो अचम्मको कुराहरू है।
सुन्नु न, यो बेलायतले मैले अस्ति पनि भने जुन दिन लकिर खिचिदिएर गयो नि भारत र पाकिस्तानको, त्यही दिनदेखिबाट उसले चाहिँ के छोडेर, युद्ध छोडेर गयो। तर भारत र पाकिस्तानको दिमागमा सबैभन्दा धेरै ह्याङ आउट के भयो भन्नुहुन्छ भनेदेखि एउटा चाहिँ तपाईँलाई धार्मिक अतिवाद एकातिर भयो भने अर्कोतिर जिहादीहरू जन्मिए कि। तर कसरी जन्मियो हेर्नु न, जिन्ना र तपाईँलाई चाहिँ नेहरूहरू शान्तिप्रेमी थिए, घाटा लाइन नाफा भए पनि सम्झौता गरिदिन्थे, सन्धि गरे।
जन्माउने को?
त्यसपछि जन्मिएकाहरूले तपाईँलाई हेर्नु त आज कस्तो देश हो कि भारत, हेर्नु न, बाबरी मस्जिद भएको ठाउँमै राम मन्दिर बनाउनु पऱ्यो र पहिला राम मन्दिर त्यहीँ थियो भनेर उसले तपाईँलाई त्यही अहिले पाकिस्तानको पन्जाबमा पर्ने तक्षशिलाको विश्वविद्यालयको डाटा भन्दै डाटा लिएर आएर देखायो र त्यहीँ बनाइ छोड्यो।
अब तक्षशिलामा पनि एट्याक गर्ला नि त।
त्यो के गर्ला दोस्रो कुरा भयो। अब पन्जाबमा के अरे पाकिस्तानमा छ त्यो होइन, अब गर्ला नगर्ला थाहा भएन। तर भन्न खोजेको मतलब त्यो दिमागमा त्यो चाहिँ त्यो दिमागमा परेको तपाईँलाई चाहिँ जे पर्छ नि त्यही चिजले गर्ने काम गर्ने होइन। बीजेपी भन्ने पार्टीको स्थापना त्यही राम मन्दिर बनाउने र बाबरी मस्जिद भत्काउने भनेर भएको। बाबरी मस्जिद भत्कायो पनि, राम मन्दिर बनायो पनि,
अब एजेन्डा भएन।
अब एजेन्डा के छ त? एकचोटि चुनावमा बहुमत पनि आएको छैन।
ए
तिन चारवटा चाहिँ तपाईँलाई चाहिँ अरू के अरे आफ्ना सहायक दलहरूलाई लिएर चुनावमा के अरे सरकार चलाएको छ। अनि टिक्ने एजेन्डा के त? अर्थतन्त्र हिजोभन्दा आज दयनीय छ, विश्वव्यापी रूपमा मन्दीको चरण चढेको चढेको छ। 5-6 महिना भयो भारतको सेयर बजार गिरावटको गिरावट छ। रुपियाँ चाहिँ डलरको तुलनामा आजभन्दा भोलि चाहिँ तपाईँलाई घट्दो छ, भोलिभन्दा पर्सि घट्दो छ। अनि त्यसपछि अस्ति तपाईँलाई मैले त्यहाँ भारतको तृणमूल कङ्ग्रेसको एउटा सांसदले हालेको भिडियो मैले सेयर गरेको छु। पहिला पहिला के अरे पैसा गोजीमा बोकेर जाँदा झोलाभरि टमाटर आलु र प्याज आउँथ्यो, अहिले के अरे झोलाभरि पैसा लिएर जाँदा गोजीभरि टमाटर प्याज र आलु आउँछ। ए सबका साथ सबका विकास यही हो भन्दै थिइन् तिनले।
के नाम तिनको?
त्यो के नामको छ मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ। एउटी त्यहाँ मैले तपाईँलाई भिडियो सेयर गरेँ, लेडिज हो, भिडियो सेयर गरेको छु मैले।
लेडिज हुन्। उहाँको फर्स्ट वक्तव्य पनि त राम्रो थियो जस्तो लाग्छ मलाई।
त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ अनि के अरे अनि अब त्यो स्थिति छ भारतमा पनि। अनि केमा अब केबाट चाहिँ तपाईँलाई चाहिँ जनतालाई चाहिँ कतातिर डाइभर्ट गर्ने भन्दाखेरि कम्तीमा एटलिस्ट यता त डाइभर्ट गरौँ भन्ने गरेको छ, डाइभर्ट गरौँ भन्ने चिज त छ नि त।
ए यिनै हुन् अब त, यिनले पहिला एक्चुअली गाईको बारेमा पनि भनेको थिइन् राम्रो होइन।
ती नै हो। यिनै
ओके, अब सुन्नु न, अब हामी यस्तो परिस्थितिमा छौँ होइन, भू राजनीतिक परिवेश हेर्ने हो भने साँच्चै कसैले पनि सोचेका छैनन्, तर भोक भोकै मर्नुपर्ने अवस्था सायद सिर्जना नहोस्, तर त्यो अवस्थामा हामी पुग्न सक्छौँ भन्ने एउटा दीर्घकालीन सोच पनि हामीले राख्नुपर्छ। अब यो अवस्थामा फेरि राजावादीहरू चाहिँ अब जेठको 15 गतेबाट अनिश्चितकालीन आन्दोलन, अब जनआन्दोलन नै उनीहरू सुरु गर्न लागेका छन् होइन, अब व्यवस्था परिवर्तन गर्ने, अवस्था परिवर्तन गर्ने भनेर। अब यो चाहिँ के को भाउ त हो सर?
होइन, यो भाउत्व भन्दा पनि यस्तो हो, त्यो भगत सिंह खुसियारी कि खुसियारी भन्ने आएछन्, जसले चाहिँ त्यतिखेर पनि राजालाई निर्मल निवासबाट नागार्जुन पठाउने बेलामा के अरे दल र राजाको बिचमा केही सम्झौता गराए, के गराए, कसो गराए भन्थे।
कोश्यारी ए उनी आफै आएको थियो त्यो बेला
त्यतिखेर नै आएको थिए। यिनी चाहिँ दरबारका चाहिँ नातेदार पनि हुन्, के अरे यिनी केही नाता लाग्छ यिनको, होसियारीको केही नाता लाग्छ, जे भए पनि यिनको त्यो एक्सिस भएको हुन् यिनी।
दरबार हो र भगत सिंह कोश्यारीको?
हिजो यिनले आएर सबैलाई भेटिसके, आज त भारतको त्यो राजदूतले तपाईँलाई प्रधानमन्त्री सरधानमन्त्री भेटिसकेका छ। पाकिस्तान र इन्डियाको वारकै बिचमा के जे भने पनि केही न केहीको लागि भेटिरहेका छन्।
त्यो त धन्यवाद दिन भनेको छ।
दोस्रो कुरो। तेस्रो कुरा के अरे ज्ञानेन्द्र गएर उता तपाईँकै घरभन्दा माथिको नगरकोटको डाँडामा बसेको 12-15 दिन भयो, त्यहाँ गएर उनी 1 to 1 भेटिरहेका छन्। अनि राजावादी भन्नेहरू जति सबै चाहिँ तपाईँलाई मोर्चाबन्दी गरेर सिङ्गल भएका छन्, एउटै भएका छन्। तेस्रो कुरा गभर्नर नियुक्ति गर्न नसकेर काङ्ग्रेस र एमालेको गठबन्धन चाहिँ तपाईँलाई चाहिँ अहिले के अरे ओथारो बसेको कुखुराको पोथी चाहिँ हो, तर चल्ला कोराल्न नसकेको जस्तो अवस्थामा छ र गभर्नर नभएको 1.5 महिना भयो, देशको अर्थतन्त्र हिजोभन्दा आज धराशायी भएको अवस्थामा त्यो स्थिति छ। अनि त्यसपछि यो सबै घटनाक्रमलाई हेर्दाखेरि र भारत र पाकिस्तान यतिखेर युद्धमा सामेल भइरहेको बेलामा अवस्थालाई हेर्दा र चीन र अमेरिकाको बिचमा चाहिँ तपाईँलाई ट्रेड वार चलिरहेको बेलामा चीनका राष्ट्रपति चाहिँ अहिले मस्कोमा छन्। यो सबै चिजलाई हेर्दा चाहिँ नेपालमा क्षेत्रीय तपाईँलाई असन्तुलन युद्धमा भएको बेलामा छिमेकीहरू चाहिँ अर्को समस्यामा भएको बेलामा हाम्रो बिचमा पनि भूराजनीतिक जटिलताभित्र आन्तरिक केही रोटी पकाउन कोसिस गर्ने कुरा स्वाभाविकै छ। यो चाहिँ तपाईँलाई चलिरहेको चिज हो। अब यसले चाहिँ जनयुद्धकै आधार रूप तयार गर्छ कि गर्दैन भनेर म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, तर
होइन, अब त्यो अर्को एक दुई थान नेता जन्माउनको लागि, तिनको जीवन सम्पन्न पारिदिनको लागि जनता मर्न तयार हुन छोडे कि आजकल
होइन त्यो चाहिँ तपाईँले भनेको कुरा पनि स्वाभाविकै हो। तर कस्तो छ भन्नुहुन्छ भने आउन छोडे त्यो त, तर कस्तो छ भन्नुहुन्छ भने जनताभित्र उकुस मुकुस छ, चरम महँगी छ, चरम बेरोजगारी छ।
नेताहरू गएको ठाउँमा त जनता आउनु छोडे।
मैले अघि नै भने तपाईँलाई, तपाईँ अहिले जानुहोस्, सामान्य दम रोगीले को औषधि पाइँदैन कि, सो इन्डियाको सिप्ला कम्पनीले बनाउने औषधि गएर माग्नुहोस् त तपाईँले बजारमा त्यो जाडो महिनादेखि त्यसको चाहिँ तपाईँलाई चाहिँ के अरे स्क्यारसिटी छ, अहिले पनि एजिटिजै छ।
पाइन्छ, तपाईँ अलि उचित ठाउँमा जानु भएन त्यहाँ कालाबजारीका गर्नेका हिँड्नु न, अलिकति दाम बढी तिर्नु, म तपाईँलाई कति चाहिन्छ निकालिदिन्छु।
होइन मैले तपाईँलाई बताउनुला अब त्यस्तो त अब जस्तो अब त्यो एउटा मैले तपाईँलाई त्यो बताएँ जस्तो सर नर्मल नेपाली तपाईँ
यहाँ सबै चल्ने नि त्यही त हो। कहाँ कोभिडमा तपाईँको सबैभन्दा स्कार्सिटी त्यो सिप्लाको ऊ भन्नुभयो नि, त्यो के भन्छ एनेस्थेसिया के त्यो होइन, त्यो के के हो, त्यो चाहिँ तपाईँको सबभन्दा स्कार्सिटी कोभिडमा थियो होइन।
हजुर हजुर यस्तै त्यही
त्यति बेला कहीँ पाइएन, होल काठमाडौँ र हरेक हस्पिटल घुम्दाखेरि कहीँ पाइएन, तर त्यो एक ठाउँमा गएको उनले कति बक्सा चाहिन्छ बाबु म दिन्छु भने।
त्यही त मैले तपाईँलाई बताउन लागेको कुरा के हो भन्नुहुन्छ भने हामी नेपालीलाई जो अहिले चाहिँ अलिक सुखी भएको छौँ नि त, अनि तपाईँलाई दम, कोलेस्ट्रोल, सुगर, प्रेसर, थाइराइड त नर्मल छ, किनभने यो चाहिँ तपाईँले दाल भात तरकारी खाए जस्तै यसको औषधि बिहान बेलुका खानुपर्छ।
दाल भात तरकारी चाहिँ त्यही खाइरहेको छौँ हामीले
प्रेसर, अनि यो प्रेसरको अनि यही औषधि चाहिँ को धेरै जस्तो औषधि उत्पादन कसले गर्छ?
भारतले।
हामी आश्रित त्यतै छौँ। अब यो यहाँ नेपालमा यसको आयात गर्ने तपाईँलाई के अरे इम्पोर्टर को छन्? प्रायः जसो नर्मल्ली मारवाडी र मारवाडीसँग रिलेटेड मान्छे छन्। यही बेला देखाएर यिनीहरूले औषधिको स्क्यारसिटी गरिदिन्छन्। नेतालाई चाहिएको छ कमिसन, मार्जिन।
थर्मल गन त उहाँ बेचेनन् भने।
थर्मल गन बेचेर साहिल अग्रवालले गाडीबाटै समातियो, त्यो दुनियाँलाई थाहा भएकै कुरा हो कि। तर भन्न खोजेको यिनै यो चिज चाहिँ तपाईँलाई यहाँ कसैले अनुगमन, निरीक्षण, सुपरिवेक्षण केही गर्दैन। अब युद्ध चलिरहेछ, छिटोभन्दा छिटो गर भन्थे। मेरो छिमेकीले बिहानै 4वटा ग्यास भरिसके, मेरो चाहिँ एउटा दुईवटा भएको सिलिन्डरमा एउटा प्रयोग भइरहेछ, एउटा खाली नै छ होइन। छिमेकीले बिहानै 4वटा भरिसकेका छन्, चाँडा ल्याइदिए है बाबु भनेर सुनेको छु मैले
चारवटा भयो, एक वर्ष टिकिहाल्यो नि।
होइन। अब तपाईँलाई अलि पैसा हुनेले त अब ड्रम किनेर पेट्रोल भर्न थालिसक्यो होला।
यो अवस्था हो नि त हाम्रो त।
अब यो अवस्थामा राजा फर्काउँछु भनेर लागेका छन् होइन, अनि यो चाहिँ के हो त भने क्या?
होइन, यो बाबा भगवान् तपाईँ आफ्नो एजेन्डालाई त प्रयोग गरिरहन पाउनु पर्यो, राजनीति गर्ने चिज हो, फर्काउँछु भनेर कोसिस गर्न त पाए त, त्यो त सार्वभौम। तपाईँले संविधानमा के लेख्नु भएको छ भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेख्नु भएको छ कि। तपाईँ सार्वभौम सत्ता सम्पन्न भएपछि त आफ्नो सार्वभौम सत्ताको प्रयोग गर्दै आफूलाई मन लागेको एजेन्डा त प्रयोग गर्न पाइहाल्नुभयो नि।
त्यही त, छिटो गरेर राजा ल्याएर बरु अनिखेरि
अनि 15 गते त राजा त सिंहासनमै राख्ने भने नि त जगमान गुरुङले,
भने त हो, तर अब उनले को राजा राख्ने हुन्?
अनि फेरि उनको ग्रह नक्षत्र चिना टिप्पण मिलेन है, यो त्यो दिनदेखि पो जनआन्दोलन भन्ने भनेपछि त त्यही त भन्दैछु म, कुरो मिलेन।
त्यही त, दुईटाको कुरै मिलेन यहाँ, दुईटा राजावादीको कुरा मिलेन।
एउटाले त्यही दिन राखिसक्ने भनेका छन्, अर्कोले त्यो भन्दैछन् जोखना हेर्ने धामी झाँक्री कता रहेछन्, तिनीहरूले हेरिदिन्थे राजावादी त त्यो पनि छन् नि त।
त्यही त, देशको माया भए, जनताको माया भए हामी त्यतातर्फ डाइभर्ट हुनुपर्ने हो कि यति बेला सरकारलाई वार्न गरेर चाहिँ हामीले आफ्नो बारेमा पनि सोच्नुपर्ने हो कि?
सरकारै तपाईँ को छ भन्ने कुराको कुरा गर्नु न, सरकार सत्तामा छ, ऊ आफै सडकमा आन्दोलन गर्न आइरहेछ, जो तपाईँलाई भान्से छ ऊ चाहिँ भाग मागिरहेछ होइन।
हुन त सरकार पनि के कुरा
त्यस कारण सरकार को छ भन्ने कुरा गर्नु न पहिलो कुरो। परिस्थिति त्यस्तो छ, उहाँ जन दिउँसभरि तपाईँलाई पार्टी कार्यालयमा चाहिँ जनवादी बिहा गर्छन्, बेलुका चाहिँ तपाईँलाई 31,000 32,000 कोठामा गएर दारू खान थाल्छन् र भारतीय टाइलमा चिप्लिन्छन्। किनभने अब हामी त के हो भन्नुहुन्छ भने सार्वभौम सत्ता सम्पन्न जनता, सर्वहारा र सर्व श्रमजीवी छौँ हामी।
यस्तै छ, के भन्छ नि, भत्केको घरको बिग्रेको चाला भन्नुहुन्थ्यो मेरो हजुरआमाले, त्यस्तै छ देशको अवस्था।
होइन, हामी त्यो बेलादेखि अहिलेसम्म त्यही अवस्थामै हिँडिरह्यौँ। अब यसलाई फेर्ने चाहिँ कता हो थाहा पाइएन होइन। हाम्रा छिमेकीहरू चाहिँ तपाईँले अघि बताइसक्नुभयो, हाम्रो त्यही छिमेकी जसको एक चौथाइ जनताको घरमा टोयलेट नभए नि उसले चाहिँ तपाईँले भन्नुभयो इरानी ड्रोन, फ्रान्सको तपाईँलाई के अरे राफेल, अमेरिकाको F-16, अर्कोले चिनका हतियार, इरानका ड्रोन लिएर आएर पड्काइरहेछन्। हामी एउटा पटक्का पनि भारतले दिएन भने तिहारमा कालाबजारी गरेर पटक्का पड्काउने देशका मान्छे। हामीलाई केही चिन्ता चासो केही छैन। किन छैन भन्ने हामीलाई बानी पहिलादेखि आज श्री पशुपतिनाथले हामी सबैका कल्याण गरून् भन्नलाई पक्कै पनि आशा र भरोसा हामी अन्तिममा त्यही गर्छौँ। त्योभन्दा माथि हामीले सोच्दै सोचेनौँ कहिले पनि।
हस्,
सधैँ खेती गरेर खान पाएको भएदेखि तर कृषिमै हिजो राजाका पाला जस्तो आत्मनिर्भर भएको भए त त्यो पनि ढुक्कै हुन्थ्यो।
त्यही त।
अहिले त्यो छैन। हेर्नुहोस्, अब हिजोसम्म 3000 2500 बोरा किनेको चामल अब हप्ता दिन युआर लम्बियो भने 4000मा तपाईँले ल्याएर 5 बोरा राख्नुहुन्छ होला। अनि अर्कोले 4500मा किन्न थाल्छ, किनभने अब जान्छ है 6 महिना भनिदिन्छ पसलेले हो क्यारे भनेर। जो पैसावाला छ उसले किनिहाल्छ, जो छैन त्यसलाई अब के गर्ने विकल्प नभए देश हो यो। अब जे हुन्छ तपाईँलाई हिजो 46 सालतिर, 42 45 सालतिर, 50 55 सालमा पनि 56 57मै हो जस्तो लाग्छ। मैले क्याम्पस पढ्न आउँदा पनि मट्टीतेलका लाइन लामा लामा हुन्थ्यो कि त्यतिखेर होइन। अब तपाईँ हाम्रो यहाँ ग्यास र पेट्रोलका लाइन लामा लामा बस्ने, गाडीमा तेल हाल्नको लागि फेरि अस्ति नाकाबन्दीको 500 800 पुग्यो भने अचम्म नमान्दा हुन्छ, हुनेले हाल्ने हो, नहुनेले हाल्दैनन्। यस्तै तरिकाले चल्ने होला यो देश। कसैलाई पनि चिन्ता छैन, कहिले पनि तपाईँलाई आत्मनिर्भर हुनुपर्छ, अर्थतन्त्र त्यही अनुसार बनाऊ, भोलि छिमेकीले दायाँ बायाँ गर्छ भनेर कहिल्यै सोचेका छैनौँ। नसोचेपछि सधैँ अन्तिममा श्री पशुपतिनाथले कल्याण गरून् भन्ने हो, त्यति हो।
नेपालीलाई 9 दिन नौलो 20 दिनमा बिर्स्यो भनेर हाम्रो हेमन्त सरले भन्नुहुन्थ्यो, लगभग ठ्याक्कै त्यस्तै। 72मा नाकाबन्दी गर्दा चाइनाबाट पेट्रोल ल्याउने भनेर कत्रो नौटङ्की गरियो है, ट्याङ्कर तपाईँ गाउँतिरबाट ल्याइयो होइन।
त्यो 8-9वटा के अरे गाडी हाम्रो त्यो रसुवाको मूल खर्कबाट ओह्रालो झरेको फोटो खिचेर हालियो। त्यही फोटोको आधारले केपी ओलीले तपाईँलाई यत्रो दुर्दान्त र पीडादायी अवस्था सिर्जना गर्दै संसद मार हाल्ने, अस्थिरता बनाउने, अन्यल बनाउने बनाइहाले। अब अहिले सबैले बिर्सिसके त्यो कुरा।
अब फेरि जब पर्छ अनि त्यस पछाडि
अब सुरु गरिसक्यौँ हामीले। अब यो आज राति पनि तपाईँलाई पड्काए अरे भनेर भोलि बिहान न्युजमा आयो भने भोलि झन् बढ्छ, हेर्नु न।
ल, thank you very much Laxmanji.
हस्, धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।